त उहाँहरूको आवरण मात्रै हो। त्यो बहानामा उहाँहरूले सत्तामा जान खोज्नु भएको नै हो। अझ धेरैचोटि धेरैजनाले धेरै राम्रोसित यहाँ भनिसकेको कुरा सुन्नुभएको छ। वास्तवमा भन्ने भने बेचन झा र प्रतीक थापा लाई पक्रिसकेपछि अब ढिलो गऱ्यो भने सबै एक एक गरेर चाहिँ अब गिरिबन्धु टी स्टेटका फाइलहरू, फेरि ती भुटानी शरणार्थीका फाइलहरू अनि ती बाँकी रहेका सबै फाइलहरू खुल्छन् भन्ने भयले आतङ्कले यो चाहिँ रातारात मध्यरातमा चाहिँ अस्वाभाविक तरिकाले, अप्राकृतिक तरिकाले मात्रै होइन, गैर संवैधानिक तरिकाले बनेको यो सरकार हो। र असली कुरा चाहिँ यो हो, संविधान निर्माणको कुरा बहानाबाजी हो। तर म प्रष्टसित के भन्न चाहन्छु, पार्टीको धारणा प्रष्टसित के राख्न चाहन्छु भने यदि संविधान संशोधन गर्ने हो भने अग्रगमनका लागि गरौँ, परिवर्तनका लागि गरौँ। हिजो हामीले धेरै चाहिँ जोड गरेको तर त्यति बेलाको शक्ति सन्तुलन चाहिँ त्यो कायम हुन नसकेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ, जसले यो अहिले देखिएको अस्थिरता, यो सबै अराजकताको अन्त्य गर्न सक्छ, एउटा शक्तिशाली सरकार बन्न सक्छ। र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली, दुनियाँभरिका सबै राष्ट्रपति प्रणालीको हामी अध्ययन गरौँ र नेपाली मौलिकताको, नेपाली विशेषताको चाहिँ राष्ट्रपति प्रणालीको हामी स्थापित गरौँ। नम्बर 1। नम्बर 2, हामी अब यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। अहिले जे जति भ्रष्टाचार भइरहेको छ त्यसको सबैभन्दा मुख्य स्रोत निर्वाचन नै हो। किनभने निर्वाचनमा पैसाको खोलो बगाउनुपर्छ अनि निर्वाचनमा पैसाको खोलो बनाइसकेपछि जब निर्वाचित भएर आउँछन्, सांसद मन्त्री हुन्छन्, तिनीहरूले पैसा कमाउनु पर्यो। यदि पूर्ण समानुपातिक निर्वाचन प्रणाली कायम गरियो भने अनि त्यो भ्रष्टाचारको धेरै हदसम्म चाहिँ अन्त हुन्छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली अनि त्यसपछि विज्ञहरूलाई मन्त्री बनाउने यो व्यवस्था हामीले लागू गर्न सक्यौँ भने यी विकृतिहरू अन्त्य भएर जान्छन्। अर्को कुरा, अहिले महिलाहरूलाई चाहिँ 33% अधिकार दिएको छ। आदि आकाश ढाकेका महिलाहरूलाई 50% अधिकार किन नदिने? त्यसका लागि तयार हो काङ्ग्रेस र एमाले मिलेर बनेको यो सरकार त्यसका लागि तयार हो। र आदिवासी जनजातिहरूका अधिकारहरू, मधेसीहरूका अधिकारहरू अनि सीमान्तकृत जनसमुदायका अधिकारहरू र दलितका 13% दलित अहिले देशमा छन्, तिनीहरूलाई चाहिँ 13% हरेक क्षेत्रमा, राज्यका हरेक क्षेत्रमा चाहिँ अधिकार दिनका लागि संविधान संशोधन गर्न तयार हो। त्यसो भने हामी रेडी छौँ। होइन, यदि पछाडितिर फर्कने, अहिले भएका अधिकार कटौती गर्ने सुन्नमा आएको छ, तपाईँहरूले पनि कुरा बुझ्नुभएको छ नि, यो निर्वाचन प्रणाली चाहिँ बेठिक भयो अरे, त्यसलाई सच्याउनका लागि चाहिँ के गर्न पर्छ अरे त भन्दाखेरि तपाईँहरूले पनि सुन्नुभएको छ, प्रतिनिधि सभामा चाहिँ समानुपातिक हटाउने, प्रत्यक्ष मात्रै गर्ने विचार गर्नुहोला। प्रिय पत्रकार मित्रहरू, गम्भीरतापूर्वक विचार गर्नुहोला। प्रतिनिधि सभामा चाहिँ समानुपातिक हटाउने र राष्ट्रिय सभा त्यो सानो छ, त्यो सानोमा चाहिँ केहीजना यसो देखाइदिने सोपिसका लागि, अनि त्यसपछि त्यो प्रतिनिधि सभा नै हो नीति निर्माणको सबभन्दा मुख्य थलो र त्यहीँबाट सबै निप्टारा हुन्छ भन्नुहोस् न। त्यहाँ चाहिँ अब त्यो सेरेमन त्यहाँ चाहिँ राख्दै नराख्ने, समानुपातिक हटाएपछि को आउँछ त भन्दाखेरि जो चाहिँ असाध्यै पहुँचमा छ, जसले प्रशस्त देशलाई लुटेर पैसा कमाएको छ, तिनीहरू मात्रै आउने सम्भावना असाध्यै थोरै मात्रै मान्छे, इमान्दार मान्छेहरू त्यहाँ आउनुहुन्छ। कति गाह्रो छ भन्ने कुरा हामीले चाहिँ देखिसकेका छौँ। हामीले।